उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाइयो।
आदरणीय दर्शकवृन्द, नेपाल प्रहरीले पूर्वप्रधानमन्त्री केपी शर्मा ओली र पूर्वगृहमन्त्री रमेश लेखकलाई रिहा गरेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई सर्वोच्च अदालतको आदेशअनुसार बिहिबार रिहाई गरिएको हो। ओलीलाई जेनजी आन्दोलनमा दमन गरेको आरोपमा चैत 14 गते भक्तपुर स्थित गुन्डु निवासबाट पक्राउ गरिएको थियो। त्यसपछि उहाँकी पत्नी राधिका शाक्यले गैरकानुनी हिरासतको आरोप लगाउँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गर्नुभएको थियो र अदालतले चैत 26 भित्र अनुसन्धान टुङ्गाउन आदेश दिँदै नसकिए शर्तसहित रिहा गर्न निर्देशन दिएको थियो। अदालतको आदेश बमोजिम ओलीलाई हाजिरी जमानीमा परिवारको जिम्मा लगाएर रिहाई गरिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। प्रहरीले रिहा गरे पनि पूर्वप्रधानमन्त्री ओली उपचारका लागि केही दिन त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा नै रहने बुझिएको छ। त्यस्तै प्रहरीले लेखकलाई पनि प्रहरीको 2 नम्बर गणबाट उहाँकी पत्नी यशोदा लेखकको जिम्मा लगाइदिएको छ।